नमस्ते, म Doctor Angela Basnet, Department of Ophthalmology. म खास यहाँ चाहिँ एउटा जानकारीमूलक विषयवस्तु लिएर प्रस्तुत भएको छु। हामी कहाँ धेरै ओपिडीमा आएर बच्चाहरू, इभन ठुलोहरू पनि धेरैजना चाहिँ डाक्टर साहब यो मोबाइल बिहानदेखि बेलुकासम्म चलाइरहन्छ मेरो बच्चा, यसले आँखामा के असर हुन्छ या हुन्छ हुँदैन अलि प्रष्ट पारिदिनु पर्यो अथवा बच्चालाई सम्झाइदिनु पर्यो भनेर पेरेन्ट्सहरू आउनुहुन्छ। म के भन्न चाहन्छु भने हामीले प्रोलङ बेरसम्म कुनै पनि स्क्रिन, कुनै पनि माध्यम, चाहे त्यो मोबाइल होस् अथवा ट्याब्लेट होस्, कम्प्युटर होस्, 2 घन्टाभन्दा बढी चलाइराख्यो भने यसले चाहिँ दृष्टिमा पनि असर हुनसक्छ र हाम्रो ocular surface related problem, dry eye, dryness, foreign body, आँखामा केही बिजाए जस्तो, घोचे जस्तो पनि हुनसक्छ अथवा एस्थेनोपिक सिम्टम्स भन्छौँ हामीले, हेडेकहरू हुने होइन, फोकस गर्दा प्रब्लम हुने अथवा अरू मस्कुलोस्केलेटल सिम्टम्स भन्छौँ, कुमहरू दुख्ने, टाउको दुख्ने, गर्दन दुख्ने, त्यो सबै हुनसक्छ। त्यही भएर चाहिँ हामीले यसबाट बच्नलाई अब उपाय के त, कहिलेकाहीँ चस्मा लाउनु पर्नेहरूले चस्मा नलाइकन पनि मोबाइलहरू चलाउनु भयो भने पनि झन् बढी गाह्रो हुनसक्छ। त्यही भएर त्यो बेला चाहिँ हामीले चस्मा जाँच गर्नुपऱ्यो, दृष्टि जाँच गर्नुपऱ्यो, सबै एक्जामिनेसन, आँखाको डिटेल एक्जामिनेसन गर्नुपऱ्यो, अकुलर सर्फेसहरू सबै detail anterior to posterior segment भन्छौँ, सबै आँखाको जाँच गरेर हेर्नुपऱ्यो, ड्राइनेस छ या छैन त्यसको टेस्ट गर्नुपऱ्यो। त्यो छ भने हामीले चाहिँ त्यही अनुसार सल्लाह दिन्छौँ बच्चाहरूलाई या ठुलो मान्छेहरूलाई पनि चस्मा पनि लाउनु पऱ्यो, आई ड्रपहरू त्यही अनुसार ड्राई छ भने ड्राई सुक्खाको लागि नहोस् भनेर ड्रपहरू पनि लाउनु पऱ्यो। र मुख्य अब यो भने त सल्युसन होइन, जहिले पनि ड्रप लाउने कुरा त भएन। मुख्य भने चाहिँ हामीले रुल अफ 20-20-20 भन्छौँ होइन। कुनै पनि स्क्रिन हजुरले 20 मिनट्सभन्दा बढी चलाउनु भयो भने होइन, 20 मिनट्सभन्दा बढी पछि चाहिँ 20 फिट पर, त्यसले गर्दा चाहिँ आँखाको मसलहरूलाई रिल्याक्स हुने भयो, सजिलो हुने भयो। 20 फिट पर कतिसम्म भन्दा 20 सेकेन्डसम्म त्यो चाहिँ फलो गर्नु पर्यो। यो चाहिँ प्रिभेन्टिभ मेजर्स हो। अनि ब्लिङ्क पनि 20 टाइम्स, हामीले ब्लिङ्क गर्दा पनि हाम्रो नेचुरल टियर प्रोडक्सन हुन्छ। नेचुरल जस्तो त हाम्रो आर्टिफिसियलले दिन सक्दैन। नेचुरलमा चाहिँ हाम्रो चाहिँ इम्युनोग्लोबिनहरू हुन्छ जसले हामीलाई आँखाको होइन कीटाणुहरूसँग लड्न सक्ने क्षमता हुन्छ, आँखालाई चाहिँ सुक्खापनबाट बचाउँछ। त्यही भएर चाहिँ नेचुरल प्रोटेक्टिभ मेकानिजम र preventive rule of 20-20-20 follow गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
जिम्मेवारी हाम्रो सहज र सुलभ स्वास्थ्यको।